जो बाहिरको मान्छेसँग म केही कुरा गर्दिनँ, म सिक्किमको मान्छेसँग मात्रै कुरा गर्छु। अनि बाहिरको मान्छेको कुनैको अधिकार छैन सिक्किमको बारेमा कुरा गर्नु, कसैको पनि अधिकार छैन। सिक्किम बनिन्छ भने सिक्किमे जनताले बनाउँछ, बाहिरको मान्छेले बनाउँदैन।
नमस्कार जय गोर्खा सबैलाई। र आज हाम्रो छिमेकी राज्य सिक्किमको मुख्यमन्त्री श्री पीएस गोलेज्यूलाई एउटा निवेदन गर्न चाहन्छु। तपाई एउटा राज्यको मुख्यमन्त्री हुनुहुन्छ, तपाईको वरिपरि एडमिनिस्ट्रेसन, ल एन्ड अर्डर सबै छ। तपाई सिक्किम राज्यको कर्ता धर्ता हुनुहुन्छ अनि तपाईले सिक्किमको जनताको विषयमा चिन्ता गर्नु स्वाभाविक हो। तपाईले भन्नुभयो बाहिरको मान्छेले सिक्किममा हस्तक्षेप नगर्नु भनेर। हो, हामी पनि त्यही चाहन्छौँ, तर तपाईको करनी अनि भर्नीमा अन्तर छ। कसरी हेर्नुहोस् त, दिल्लीमा एउटा मान्छेले आर्टिकल 371F को विरोध गर्दा सिक्किमबाट दिल्ली पुगेर तपाईले त्यो मान्छेलाई पक्रिनु भयो, तर दार्जिलिङको एउटा मान्छेले सिक्किम डल्लैलाई अशान्त पार्दाखेरि तपाईको एडमिनिस्ट्रेसनले नर्मल जीडी मात्रै लियो, तपाईको पोलिटिकल सेक्रेटरीले प्रेस रिलिज मात्रै गर्यो, तपाईले भाषणमा विरोध गर्नुभयो, तर एडमिनिस्ट्रेसन तपाईको हातमा भएको, तपाई सरकार चलाउनेले भाषण दिनुपर्ने कि एक्सन लिनुपर्ने तपाईको सिक्किमे जनताको लागि। अनि जसरी तपाईले बाहिरको मान्छेले सिक्किममा हस्तक्षेप नगरिदिनु भन्नुभयो, हामी पनि तपाईलाई निवेदन गर्छौँ, हामी पनि त्यही चाहन्छौँ। तपाईले बारम्बार दार्जिलिङको राजनीतिमा हस्तक्षेप गरेर के तपाईले यही प्रमाण गर्नुभएको कि दार्जिलिङ सिक्किमकै हो भनेर? त्यसै कारण तपाईले जति पनि दार्जिलिङको राजनीतिमा हस्तक्षेप गर्नुहुन्छ, हामी पनि हाम्रो जातिको लागि, मुद्दाको लागि अगाडि बढ्दा बढ्दा तपाईले हस्तक्षेप गर्नु भनेको तपाईले लङ्की थापेको जस्तो हुन्छ। त्यसै कारण हामी बाध्य हुन्छौँ सिक्किमको राजनीतिमा हामीहरूले पनि हस्तक्षेप गर्नु। र फेरि अन्तिमचोटि निवेदन गर्छु तपाईलाई, सिक्किमको राजनीति तपाईलाई मुबारक। तपाईको दार्जिलिङतर्फको हस्तक्षेपलाई देखेर हेर्नुहोस् त, दार्जिलिङको म एउटा सानो मान्छे भएर सिक्किमको मुख्यमन्त्रीलाई मैले निवेदन गर्नु पर्दैछ, हस्तक्षेप नगरिदिनुहोस्। तपाईले हस्तक्षेप गर्दा हामी पनि बाध्य हुन्छौँ कि सिक्किमको राजनीतिमा हामीले नै हस्तक्षेप गर्नको लागि। अनि अन्तमा एउटा कुरा तपाईलाई जनाउन चाहन्छु। तपाईले भाषणमा बारम्बार एउटा उल्लेख गर्नुहुन्छ, भाइचुङ भोटियाको जमिन पवन कुमार चामलिङले किनेर देखाउनु भन्नुभयो। हेर्नुहोस्, त्यो गलत हो तपाईँको। पवन कुमार चामलिङ नन ट्राइबल हो, भाइचुङ भोटिया ट्राइबल हो। अनि नन ट्राइबलले ट्राइबलको जमिन किन्नु सक्दैन भन्दाखेरि चाहिँ आर्टिकल 371 सुरक्षित छ भन्ने होइन। हाम्रै भूभागमा पनि आर्टिकल 371F छैन र पनि हाम्रै भूभागमा पनि नन ट्राइबलले ट्राइबलको जमिन किन्नु पाउँदैन। त्योलाई चाहिँ तपाईँले तपाईँको आर्टिकल 371लाई जस्टिफाई गरेर चाहिँ नबोलिदिनुहोस्, तपाईँले गलत बोल्नु हुँदैछ। अनि अन्तमा फेरि एकचोटि निवेदन गर्छु, सिक्किमको राजनीतिले दार्जिलिङको राजनीतिमा हस्तक्षेप गर्यो भने हामी पनि तपाईँहरूको राजनीतिमा हस्तक्षेप गर्नु मजबुर हुन्छौँ। धन्यवाद।